बुझ्यौ?
कुन बडीगार्ड दाइ?
मेरो एउटा एकजना भाइ छ, म आफै लिन्छु।
त्यसको तलब तपाईँ
होइन होइन,
आफ्नो 25 लाख
त्यही होइन, त्यही मुभीबाट दिनुपर्छ, एउटा त चाहिन्छ नि, मेरो विश्वासिलो मान्छे त्यहीँबाट।
कति तलब दिन मन छ त्यसलाई?
अब दिम्ला नि त 1-1.5 लाख दिम्ला, कति दिने हो र?
1 लाखसम्म त ठिक छ भने ठिक छ, ल तपाईँ लिएर आउँदा हुन्छ।
1 लाख दिन्छु, भइहाल्यो 1 लाख भयो।
अनि त्यसको जापानबाट आउने टिकटको भाडा कसले तिर्छ? म त त्यो तिर्दिनँ।
पर होइन, जापानमा छैन ऊ, नेपालमै छ। नवीन भाइ हो, नवीन हो कि नवीन भाइ हो।
ए त्यसो भए त ठिक, नवीन भयो ल 1 लाख रुपियाँ म त्यसलाई दिएँ।
ऊ हिँड्छ मसित। एकजना तपाईँको मान्छे, एकजना मेरो मान्छे भइहाल्यो, दुईजना भयो।
मेरो स्तरबाट बडीगार्ड म यो फ्लाको ब्रदरलाई राखिदिन्छु। ऊ भनेको अलि हाई टेम्परको हो, कसैले तपाईँलाई हात साथ लगायो भने त्यसको घाँटी साँटी त्यति अन the spot नै त्यसले के गर्नुपर्छ। तर तपाईँ त्यसलाई नचलाउनु, तपाईँले त्यसलाई चलाउनु भयो भने त्यतिखेर मालिक तालिक पनि बुझ्दैन त्यसले। आँखाको हो मेरो मालिक हो, मालिकलाई पनि हान्छ यो, खतरनाक छ, मार्शल आर्ट हो यो। ल हेर्नु, मार्शल आर्ट, मार्शल आर्ट हेर्नुभयो कस्तो गिफ्ट हान्छ मलाई।
ल
हो दाइ यही टी सर्ट हो, ल हेर्नु प्रोफाइल भिजिट गर्नु एकचोटि, यही टी सर्ट हो तपाईँले युएसबाट आउनु हो। हेर्नुभयो टी सर्ट,
ए अँ, हेरेँ। ल मैले
यो टी सर्टको 2 लाख पर्छ नेपाली।
उहाँलाई फलो दिन्छु है मैले।
ल हो लाख हो।
फलो।
हेर्नुभयो कस्तो टी सर्ट छ यो। भनेको तपाईँलाई जबसम्म यो व्यक्ति मैदानमा छ नि एउटा गेम पनि मलाई हार्न दिँदैन, लेखेर राख्नुहोस् दिलको डायरीमा। यो व्यक्तिको इन्ट्री छ भने यो मायाको छ, एउटाले भन्दैछ फिल्म हिट भयो भने माइला दाइले तिमीलाई पुलिस केस गरेर 50% दिन्छ पैसा। त्यस्तो हुँदैन, एग्रिमेन्ट भइसकेको छ। 25 लाख दिने हो, 10 करोड फिल्म नाग्यो भने नि 1 करोड रुपियाँ बक्सिस दिने हो। त्योभन्दा बढी लालची गर्नु हुँदैन, त्योभन्दा बढी लालची गर्नु पनि हुँदैन।
हो, स्माइल एकदम हो, सही हो,
उत्सव दाइ त अरूसँगै गेम खेलिरहेको छ। मुभीको नेम चाहिँ के हो? मुभीको नेम चाहिँ माइलोडन, माइलोडन। दाइ तपाईँलाई टी सर्ट कस्तो लाग्यो? यो टी सर्ट
ठिक छ।
ठिक छ,
ब्ल्याक कलर हो हिजो।
ब्ल्याक र व्हाइट हो। त्यो भनेको ऱ्यापरहरूले लगाउँछ, बुझ्नुभयो नि। युएसमा बस्ने त्यो रिचेस्ट म्यानहरूले, जो रिच किडहरू हो, धनीको छोराहरू, तिनीहरूले मात्रै 2 लाखको टी सर्टै लगाउँछ। सोच्नु नि त, मलाई भनेको छ तिम्रो माइलो दाइसँग जुन दिन गेम पऱ्यो भने मलाई भनिदिनु, एक्लै आएर 1 मिलियन हानिदिन्छु। त्यही मान्छे हो।
मेरो बिग म्याचमा पनि आउन भन्नुहोस् न उहाँलाई।
बिग म्याच कहिले हो दाइ तपाईँको बिग म्याच भन्नु, सुनिरहेछ।
15 जुन, 15 जुन।
एनसी ब्रदरले भनेपछि मात्र म कुरा मान्छु, जोसुकै होस् म होइन। यस्तो हो, अहिले हाम्रो प्याचअप भइसकेको छ कि फ्लोको ब्रदर, माइल दाइसँग जुन कन्ट्रोभर्सी थियो त्यो प्याचअप भइसकेको छ होइन। 15 जुन चाहिँ दाइको म्याच हो होइन। अनि हेल्प गरिदिनुपर्छ माइल दाइलाई,
हो।
गरिदिनु के हुँदैन। अहिले हामी एउटै दाजुभाइ हो, अहिले हेल्प गर्दा के गिफ्ट गर्नुपर्ने मैले? अब गिफ्ट चाहिँ म कसरी भन्नु के गर्नुपर्ने, तपाईँको इच्छा, तपाईँलाई जे ठिक लाग्छ त्यो गरिदिनु न। गेम चाहिँ हार्नु भयो, मलाई यति थाहा छ कि फ्लुको ब्रदर, तपाईँले माइलो दाइको टाउकोमा हात राखिदिनु भयो भने नि माइकालाल कसैले पनि गेम हार्न सक्दैन, माइकालाल।
हो।
यो तपाईँको 5 नम्बरको आइडी, त्यो पनि मलाई थाहा छ। 43 लेभलको एउटा आइडी छ, त्यो स्लिम बस भन्ने थाहा छ मलाई, 43 लेभलको त्यो छँदैछ। अनि तपाईँलाई त्यो 36 लेभलको भनेपछि नेपाली ऱ्यापर त्यो थाहा छँदैछ। 32 लेभलको भनेपछि बागलुङे केटो त्यो थाहै छ। अनि यो चाहिँ फ्लुको भन्ने आइडी, 4वटा आइडी तपाईँको मैले देखेको छु, 43 लेभल, 36।
ल अब सबलाई जोडौँ ल।
ल दाइ, उत्सव दाइले चाहिँ अब जोड्दैछु, पख्नु एकैछिन। 4वटा आइडी छ क्या दाइ।
अँ ठिक छ।
उत्सव दाइ चाहिँ यो माको छन् उत्सव दाइको।
गर्मी भयो।